मानौँ कि एउटा अनुशासित राष्ट्रको अनुशासित नागरिकले एउटा पसलबाट चक्लेट किने, उनीले खोल्स्याए, चक्लेट खाए, उनी अनुशासित छन्। सडकका किनारमा, सडकमा र कहीँ कतै उनले त्यो कागज फ्याँक्दैनन्, त्यो कागज पकेटमा हालेर हिँडिराखेका छन् र उनीले त्यस्तो ठाउँ खोजिराखेका छन्, एउटा डस्टबिन होस्, त्यसलाई सही ठाउँमा व्यवस्थापन गर्ने ठाउँ होस्, त्यो नभेट्दासम्म उनले त्यो कागजलाई प्याकेटमा राखिरहेका छन्, आफ्नो पकेटमा राखेका छन् र उनले त्यो ठाउँ नभेट्दासम्म पकेटमा राखिरहन्छन् र त्यो सही ठाउँको खोजीमा हुन्छन्। त्यो कागज कामै छैन तर उनले पकेटमा राखिराखेका छन् र सही ठाउँ आयो भने उनी फाल्न तयार छन्। अहिले देशको अवस्था पनि त्यस्तै भइराखेको छ। देश त देशै छ, नेपालै छ, तर मान्छेहरूले यस्तो गरिराखेका छन् कि एउटा त्यस्तो समय आओस् जति बेला यसलाई मिल्काइदिउँ, त्यही नचाहिने चक्लेटको खोस्टा जस्तै देश हो भन्नेसम्मको भएको देखिन्छ। तपाईँहरू देख्नुहुन्छ, कसैले भनिदिइराखेको हुन्छ, कस्तो कन्फ्युज भइरहेछ, संविधान राख्ने कि फालिदिने। मानौ कि त्यही काम नलाग्ने चक्लेटको खोस्टा जस्तै हो देश, सही समय आयो भने त्यसलाई फ्याँकिदिने। अझ यहाँ त फ्याँक्ने पनि कहाँ भन्ने छ। त्यो अनुशासित मान्छेले त चक्लेटको खोललाई फाल्न पर्ने ठाउँमा सही समयमा फाल्छ होला। यहाँको त यस्तो देखिन्छ कि त्यो प्याकेटमा पकेटमा राखेको कागज फालिदिउँ न, जति बेला नि फालिदिउँ, त्यही सडकमा फालिदिउँ कि सडकको किनारमा फालिदिउँ कि कहीँ कतै मिल्काइदिउँ, त्यस्तो टाइपको देखिन्छ। देशको अवस्था यस्तै छ अहिले, यति लज्जा बोध हुने अवस्था छ हैन, अन्तर्राष्ट्रिय रूपमै देशको अवस्था यही छ। यहाँ आशावादी हुनुपर्ने कारणहरू एकदम कमजोर बनिरहेका छन्, त्यस्ता कारणहरू देखिँदैनन्। मान्छे मरेका छन्, संरचना सबै ध्वस्त भएको छ। योभन्दा विकराल अवस्था त अरू के हुन सक्छ र? छोटो समयमा देश उल्टिएको छ, घोप्टिएको छ हैन। अझ यहाँका मान्छेहरूका व्यवहार हेर्ने हो भने सबैका, एउटा कोही व्यक्तिको होइन, कोही दलको होइन, सबैका व्यवहारहरू त्यस्तै छन्। देशलाई एक ठाउँमा लिएर घोप्ट्याइदिन चाहन्छन् उनीहरू। जतिसुकै मिठा कुरा गरे पनि, जस्तासुकै नारा लगाए पनि उनीहरूको व्यवहारले के देखाउँछ भने यो देश चाहिएको छैन, त्यही चक्लेटको खोस्टा जस्तै हो, यसलाई एक ठाउँ मिल्काइदिनुपर्छ। त्यस्ता वाक्यहरू, शब्दहरू पनि मुखरित भइरहेका छन्। यसले अब देश कसरी उठ्ला, यो राज्य सञ्चालन कसरी होला भन्ने गम्भीर प्रश्नहरू जन्मेका छन्। त्यसैले अवस्था एकदम जटिल छ।